सो आज हामी पढ्छौँ कि क्लास 8 को फ्याक्टराइजेसन भन्ने टपिक। फ्याक्टराइजेसन भन्ने टपिक यसो हेर्दाखेरि विद्यार्थीहरूलाई सजिलो सजिलो क्वेसनहरू पनि धेरै कन्फ्युजिङ खालको हुन्छ। किन कन्फ्युजिङ खालको हुन्छ भन्दाखेरि एक त 7 क्लासमा त्यस्तो राम्रो बेस पनि बनेको हुँदैन, होइन? सो त्यही भएर 8 क्लासमा गएर चाहिँ अलिक के हुन्छ भन्दा अल्जेब्रिक फ्र्याक्सनहरू अलिक कन्फ्युजन र अलिक मान्छेले के हुन्छ गाह्रो बनाइदिन सक्छ। So what you have to do is हामीले जति पनि सेटमा मोडल क्वेसनहरू छ त्यो क्वेसनहरूलाई हेर्ने, डिफ्रेन्ट डिफ्रेन्ट खालको क्वेसनहरू कसरी ट्याकल गर्ने भने डाइरेक्ट हामी सेट बुकबाटै क्वेसनहरू गर्छौँ है। सो फ्याक्टराइज भन्ने क्वेसन चाहिँ यो चाहिँ हाम्रो यहाँबाट 2-3 मार्क्सको आउँछ होइन, सल्भ भनेर आइरहेको हुन्छ। यही सम्बन्धी के हुन्छ भन्दाखेरि एचसीएफ र एलसिएम पनि 2-3 मार्क्सको आउँछ। सो त्यस्तै गरी 4-5, 5 टु 6 मार्क्सको क्वेसनहरू सोधिरहेको हुन्छ है। सो यही बेसमा हो। बेसिक हामीले यो थाहा छैन भने हामीले एचसीएफ एलसिएम बिगार्छौँ र अर्को सल्भ भन्ने क्वेसनहरू पनि बिगार्न सक्छौँ है। सो that's why यो धेरै इजी छ, तर हामीले बुझ्नु पर्यो कन्सेप्ट, र कन्सेप्ट बुझिसकेपछि जहिले पनि सजिलो हुन्छ। सो क्वेसन नम्बर फर्स्ट यस्तो प्रकारको छ है। सो पहिला हामीले यो सुरु गर्नुभन्दा अगाडि हामीले केही रुल्सहरू हेर्छ है। सो रुल्सहरू के छ भन्दाखेरि कुनै पनि quadratic equation ax square plus bx plus c को कुनै पनि एउटा क्वाड्रेटिक इक्वेसन छ अरे है। सो सपोज मैले मानिदिएँ कि त x square minus 4x plus 3 equals to 0 छ। यसको कसरी फ्याक्टराइज गर्ने भन्ने क्वेसन चाहिँ सोधिरहेको छु, प्लस 3 सम्म मात्रै। सो फ्याक्टराइज गर्ने तरिका के हो भन्दाखेरि जहिले पनि फर्स्ट स्टेप के हो त, फर्स्ट स्टेप भनेको मल्टिप्लाई गर्नु। के के मल्टिप्लाई गर्नु भन्दाखेरि to multiply first into लास्टको कोफिसिएन्ट है, कोफिसिएन्ट अफ एक्स है। सो यहाँ कोफिसिएन्ट केही छैन भने 1 हुन्छ। सो 1 इन्टु 3 गऱ्यो भने कति आयो त 3। सो त्यसपछि सेकेन्ड स्टेप भनेको प्राइम फ्याक्टराइजेसन पत्ता लगाउनु है। प्राइम फ्याक्टराइजेसन भनेको त्यसको प्राइम फ्याक्टरहरू निकाल्नु, 3लाई डिभाइड गर्नु, 3 1 जा 3। सो यही नम्बरलाई युज गरेर त्यसपछि थर्ड स्टेप के हो भन्दाखेरि लास्टको साइन देख्ने, लास्टको साइनदेखि यदि प्लस छ भने प्लस गरेर, प्लस छ भने प्लस गरेर मिड भ्यालु निकाल्नु पर्यो है। सो यदि लास्टको साइन माइनस छ भने माइनस गरेर के निकाल्नु पर्यो त मिड भ्यालु निकाल्ने भएको हुनाले that's why it is known as mid term factorization पनि भनिन्छ है। मिडल भ्यालु भनेको के हो त, जहिले पनि यो बी भन्ने भ्यालु यक्सको कोफिसिएन्टसँग आएको भ्यालुलाई हामीले मिडल भ्यालु भन्छौँ है। सो फर्स्ट इन्टु लास्ट गरियो, 3 1 जा 3, 3लाई टुक्राउँदा 3 र 1 आयो, 3 इन्टु 1 आयो कि नै। सो हामीले यो नम्बरलाई युज गरेर प्लस गरेर बिच लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउने, यहाँ माइनस छ भने माइनस गरेर बिचको नम्बर ल्याउने। सो हेरौँ त यो नम्बरलाई युज गर्दाखेरि 3 प्लस 1 गर्दा 4 आयो कि नै। सो सेम स्टेप is हामीले यो मिड भ्यालु ल्याउने र त्यसपछि हामीले के गर्नु, सल्भ गर्दै जाने है। सो यो तिनवटा रुल छ, first into last, prime factor निकालेर प्लस छ भने प्लस गरेर बिचको भ्यालु ल्याउने, माइनस छ भने माइनस गरेर बिचको भ्यालु ल्याउने काम गर्नु पर्यो। तिनवटा रुल सम्झिने है, फर्स्ट इन्टु लास्ट, त्यसपछि प्राइम फ्याक्टर र अब हेरौँ। सो यसलाई कसरी सल्भ गर्ने त यहाँ हेरौँ है। सो यक्स स्क्वायर माइनस मैले यो 4को ठाउँमा 3 प्लस 1 लेख्दा केही फरक पर्छ? पर्दैन। फेरि 3 इन्टु 1 गरेर यो दुईटा मल्टिप्लाई गरेर लास्टकै नम्बर आउनुपर्छ है, यो 3 1 जा 3 नै आउनु पर्यो ल। So then after x square minus into, अब नोट गर्नुहोस् जहिले पनि माइनस इन्टु प्लस गऱ्यो भने माइनस हुन्छ, अथवा प्लस इन्टु माइनस जे गरे पनि के हुन्छ त माइनसै रिजल्ट आउँछ है। तर सेम साइनले मल्टिप्लाई गऱ्यो भने माइनस इन्टु माइनस गर्दाखेरि के आउँछ त प्लस। यो चाहिँ तिनवटा नोट गर्नुहोस्। सो माइनस इन्टु प्लस, यहाँ केही छैन भने प्लस, माइनस इन्टु प्लस कति आयो माइनस, एक्स इन्टु 3 3 एक्स। फेरि यो माइनसले अर्कोलाई पनि मल्टिप्लाई गर्ने, minus into plus minus, x into 1 1 x लेखे पनि भयो, एक्स मात्रै लेखे पनि केही फरक पर्दैन। त्यसपछि जोडी बनाउने, के बनाउने रे जोडी बनाउने अनि कमन तानिदिने है। सो यो दुईटामा जोडी के गर्ने त x into x minus 3, किनभने एक्स स्क्वायर भनेको दुईटा एक्स हो नि त, यो दुईटा एक्समा यो दुईटामा एक्स र एक्स कमन भयो, त्यही भएर यहाँ रिमेनिङ एउटा एक्स भयो, यहाँ माइनस 3 जस्ताको त्यस्तै। यो दुईटामा केही कमन छैन भने यहाँ 3 1 जा 3 हुन्छ, जहिले पनि 1 हिडन हुन्छ है। सो 1 कमन तान्ने अनि अगाडि जे राखेको छौ त्यही राख्नु पर्यो। सर यहाँ प्लस साइन छ भने माइनस किन राख्नु भयो भन्ने मनमा लाग्ला। सो फेरि मल्टिप्लाई गर्दाखेरि माथिकै नम्बर आउनु पर्यो है, minus 1 into x minus x, फेरि माइनस इन्टु माइनस गर्दाखेरि भयो कति आयो त minus minus plus, so 1 into 3 3 जस्ताको त्यस्तै आउनै पर्छ। त्यही भएर यहाँ प्लस ठ्याक्कै माइनस के सम्झिनु भन्दाखेरि जब अगाडि हामीले माइनस साइन कमन तान्यो भने ठ्याक्कै सबै साइनहरू उल्टिन्छ। यो माइनस एक्स थियो प्लस एक्स, प्लस 3 थियो माइनस 3 है। के आँखा चिम्लेर अगाडि जे छ त्यही हालिदिने कमन तानेर। अब यो र यो सेम आयो भने एक्स माइनस 3 एउटा लेख्नुहोस्, अर्को एक्स माइनस 1।
यसरी चाहिँ हामीले प्राइम फ्याक्टराइजेसन, प्राइम फ्याक्टरहरू फ्याक्टराइजेसन भन्ने कुराहरू गरिरहेको हुन्छ है। सो तपाईँहरूले यदि मैले यहाँ फाइभ मैले 5x बनाइदिएर यहाँ 4 बनाइदिएँ भने के होला, तपाईँहरूले आफै सल्भ गर्नु होला है। सो अब धेरै जसो स्टुडेन्टहरूले सोध्छ, सर यसमा फर्मुलाहरू पनि लागिरहेको हुन्छ, त्यो फर्मुला लेखाइदिनुहोस् है। सो प्राय फर्मुला युज गर्ने भनेको के सम्झिनु भन्दाखेरि यदि ए माइनस बी दुइटैको होल स्क्वायर छ भने यसको प्राइम फ्याक्टर जहिले पनि दुईटा ए माइनस बी हुन्छ। जस्तै यक्सको स्क्वायर भने यक्स इन्टु यक्स भयो, जस्तै ए माइनस बी स्क्वायर भयो भने दुईटा ए माइनस बी छ। त्यस्तै गरी ए प्लस बीको होल स्क्वायर भयो भने के सम्झिने त, यहाँ ए प्लस बी कतिवटा छ अरे, दुईटा A plus B into A plus B छ। तर कन्फ्युजन कहाँ हुन्छ, दुइटैको square A square minus B square र यो र यो कहिले पनि सेम हुँदैन है। सो यो भनेको र यो भनेको फरक हो। यो भनेको ए को स्क्वायर सिङ्गल र बी को square single, A square minus B स्क्वायरको formula के हो त, A plus B into A minus B। तर स्टुडेन्टहरू के कन्फ्युजन गर्छ भन्दाखेरि यसकै formula A plus B A minus B राखिदिन्छ, त्यसरी नसम्झिने। यो भनेको यक्सको स्क्वायर जस्तै हो, यक्स इन्टु यक्स जस्तै एउटै नम्बर दुईचोटि मल्टिप्लाई गर्नु हो। तर यो सिङ्गलको स्क्वायर भनेको A square minus B square भनेको A plus B A minus B हो है। तर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हामीले दुइटै यो ए प्लस बीको whole square minus two AB सबभन्दा मोस्ट कमनली फर्मुला युज भनेको यो हो है। ल यसरी यो फर्मुला हामीले नोट आउट गर्नु पर्यो, किनभने यो चाहिँ धेरै फर्मुलाहरू युज हामीले काम लागिरहेको हुन्छ र यो काम लाग्ने तरिका कहाँबाट र कसरी हुन्छ भन्ने कुरा पनि म भनिदिन्छु। अब प्राइम फ्याक्टरमा फ्याक्टराइज भन्ने क्वेसन फर्स्टमै के राखिदिएछ भन्दाखेरि find the factorize of A square minus 4, यसको फ्याक्टराइजेसन पत्ता लगाउनुहोस् भन्ने क्वेसन चाहिँ राखिदिएको रहेछ है। सो हामीले यसो हेर्न बित्तिकै गाह्रो लाग्न सक्छ, तर गाह्रो मान्ने काम गर्दै नगर्नु। सो यसलाई हामीले जस्तै ए स्क्वायर माइनस फोरलाई टूको स्क्वायर बनाउन पाइयो। अब हेर्नुहोस् त, सबभन्दा मोस्ट कमनली युज हुने फ्याक्टराइजेसन फर्मुला यो हो है। So A square minus B स्क्वायरको formula के हो त, यसलाई एकछिन ए मानिदियो, यसलाई बी मानिदियो। So A square minus B स्क्वायरको फर्ममा गइरहेछ। So you can write A plus B, B भनेको two, A minus B, B भनेको टू, त्यही राखिदिने हो। सो क्वेसन कहिलेकाहीँ के झुक्याइदिन्छ भन्दाखेरि सर ए स्क्वायर माइनस वान भयो भने मैले वानलाई वानको स्क्वायर बनाउन केही फरक पर्दैन, किनभने वानको स्क्वायर भनेको one into one it means always one. So यसलाई पनि A square minus B A plus B भनेर हाल्न पाइयो है। सो यो चाहिँ बेसिक भयो। त्यसो भए अब सेकेन्ड खालको क्वेसन के सोधिदिन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् है। So what is the factorize the terms. मानौ तेस्रो नम्बर क्वेसनमा x square minus four y square चाहिँ फ्याक्टराइज गर क्वेसन सोधिन्छ। सो हामीले यस्तो अवस्थामा पनि के गर्ने त, मैले फोरलाई टूको स्क्वायर बनाउन पाइयो, वाइको होल स्क्वायर गर्न केही फरक पर्ला, टूको स्क्वायर फोर आइहाल्यो, वाइको स्क्वायर वाइ स्क्वायर जस्ताको त्यस्तै। सो फेरि के भयो त, यसलाई ए मानिदिउँ, यो सबैलाई बी मानिदिउँ, ए को स्क्वायर माइनस बीको स्क्वायर फर्मुला भयो। सो ए प्लस बी भनेको टू वाई, फेरि ए माइनस बी भनेको टू वाई है, भइहाल्यो। यस्तो खालको क्वेसन पनि तपाईँहरूलाई एबिएलईमा सोधिरहेको हुन्छ। अब दुई डिफ्रेन्ट खालको क्वेसन हेरौँ है। सो 49x square minus तपाईँको 36 वाइ स्क्वायर छ भने अब नम्बरमा के गर्ने त है। सो नम्बर आयो आउन बित्तिकै कहिले पनि कन्फ्युजन नहुनु, यसो हेर्ने के कि कमन तान्ने, यहाँ केही कमन होला त, केही कमन हुँदैन। सो यदि केही कमन छैन भने हामीले यो पक्कै स्क्वायर नम्बर हुनुपर्छ। 49 भनेको सेभेनको स्क्वायर हो, यसरी टुक्र्याउने सेभेन सेभेन जा हो कि नै। सो सेभेन स्क्वायर एक्स स्क्वायर दुइटैको भयो, 36 भनेको सिक्सको स्क्वायर हो। सो हामीले can you write seven एक्सको whole square or not? So six y, यसलाई हामीले सिक्स वाइको होल स्क्वायर लेख्न पाइयो। So again the formula is going on A square minus B square. So हामीले हाल्न पाइयो के त, A plus B into A minus B, seven x minus यो चाहिँ सिक्स वाइ है। यसरी सल्भ गर्न सक्छौँ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको अलिक कन्सेप्टहरू भयो, त्यो कन्सेप्टहरू तपाईँहरूले बिल्डअप गर्नु अनि सजिलो हुन्छ है। सो अब त्यसो भए यस्तै खालको क्वेसनहरू म दुई चारवटा दिँदै गर्छु, तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नु होला। ल अब हेरौँ। सो गर्नुहोस् त यसलाई वान बाई वाइ स्क्वायर अब फ्र्याक्सनमा दियो रे, अब यस्तोलाई के गर्ने त है। सो फ्र्याक्सनमा दिए पनि केही गर्नु पर्दैन। सो मैले वानलाई जेको जतिको स्क्वायर लेख्न पनि केही फरक पर्दैन। सो यक्सलाई पनि वान बाई यक्सको होल स्क्वायर लेख्न पाइयो है, किनभने वानको स्क्वायर गर्नुहोस् वानको क्युब गर्नुहोस् जहिले पनि वानै हुन्छ, वानलाई जतिको पावर थप्न पनि पाइयो है। So A square minus B स्क्वायरको formula A plus B into A minus B सकिहाल्यो, यति लेखिदिने त हो। त्यसो भए अब चाहिँ अलिक डिफ्रेन्ट खालको क्वेसन छ। सो मैले यहाँ चाहिँ 4 by x square minus 1 लेखिदिएँ, यसलाई कसरी गर्ने त? अब हेरौँ है। सो मैले 4लाई मैले 2 बनाइदिएँ, 2 बाई एक्सको होल स्क्वायर बनाउन पाइयो, 1लाई 1को स्क्वायर बनाउन पाइयो। A square minus B square formula के हो त? A plus B into A minus B, यो भयो। अब डिफ्रेन्ट खालको क्वेसन यस्तो प्रकारको छ। अब फोर्थ नम्बर क्वेसन। सो क्वेसन के छ त भन्दाखेरि एक्स प्लस टु वाईको होल स्क्वायर ए माइनस 25। अब यस्तो आयो भने के गर्ने भन्ने क्वेसन चाहिँ मनमा लाग्न सक्छ है। सो अब हेरौँ त, मैले यो सबैले के मानिदिएँ त ए, यो सबै यसलाई मानिदिएँ बी एकछिनको लागि। सो ए प्लस टु वाईलाई ए मानिदिएँ भने ए को स्क्वायर 25 भनेको 5को स्क्वायर हो कि नै? So again the formula is going on A square minus B square. So हामीले के गर्छौँ, ए भनेको सबै भयो प्लस बी, फेरि ए भनेको यो सबै भयो माइनस बी। यसमा लाइक टर्म्स केही छैन भने this is your answer, सजिलो छ नि। सो त्यसो भए ए प्लस बीको होल स्क्वायर माइनस सी स्क्वायरलाई तपाईँहरूले फ्याक्टराइज गर्नुहोस् है, त्यो गरेर देखाउनु होला। अब 5 नम्बर क्वेसनमा जाउँ। सो मानौ कहिलेकाहीँ क्वेसन के हालिदिन्छ भन्दाखेरि A square minus B minus सीको होल स्क्वायर राखिदियो अरे। अब यस्तो राखिदियो भने के गर्ने त? यस्तो प्रब्लममा तपाईँहरूले झुक्न सक्नुहुन्छ, तर झुक्किनु चाहिँ हामीले कहाँ झुक्किनु हुँदैन। यहाँ हेर्नुहोस् है, तल देखेकै छ होइन, देखेको छैन भने म बरु यहाँ गरिदिन्छु। ल हेरौँ है। सो 5 नम्बर क्वेसनको सल्युसन के छ त भन्दाखेरि ए को स्क्वायर माइनस बी माइनस सीको स्क्वायर, यो पनि फर्मुलामा गइरहेछ A square minus B square. So what you have to do is एलाई के मानिदिउँ, ए फर्मुला के छ त A plus B minus B, यो सबै के भयो त बी, ए प्लस बी जस्ताको त्यस्तै, यसमा ब्राकेट हालौँ है, दुईटा टर्म छ भने। फेरि ए के छ त माइनस, माइनस बी छ भने ए माइनस बी, अब स्मल ब्राकेट आइसकेको छ भने यसमा बिग ब्राकेट हालौँ, A plus B A minus B, B भनेको यो सबै हो है, त्यही भएर बीको ठाउँमा त्यो राखेँ। अब ओपन गरिदिउँ, plus into plus plus B, plus into minus minus C, फेरि हेर A minus into plus minus B, यो माइनस इन्टु माइनस के भयो त प्लस सी। सो यहाँ हामीले ब्राकेट हालिएन भने it will become mistake है। सो सबभन्दा धेरै स्टुडेन्टहरूले मिस्टेक गर्ने भनेको यही हो। सो त्यस्तै गरी अब बिएलईमा अर्को क्वेसन के सोधेको रहेछ भन्दाखेरि x square minus A plus वाईको whole स्क्वायरको formula के होला? तपाईँहरूले आफै हाल्नुहुन्छ है, यसलाई सल्भ गर्नु त सेम यस्तै प्रकारले। So A plus B bracket हाल्ने अनि यसमा बिग ब्राकेटमा ओपन गरिदिउँ, स्मल ब्राकेट आइसक्यो। सो ए माइनस फेरि बी भनेको ए प्लस why big ब्राकेटमा ओपन गरिदिउँ, क्लोज गरिदिउँ। सो फेरि अब प्लसले मल्टिप्लाई गरौँ, प्लसले मल्टिप्लाई गर्दा केही चेन्ज हुँदैन, जे साइन छ त्यही, तर माइनसले गर्दा A into plus into minus minus A plus into minus minus Y, त्यसरी चेन्ज हुन्छ है। सो कन्फ्युजन चाहिँ यहाँ चाहिँ धेरै जसो स्टुडेन्टहरूमा हुन्छ, यहाँ गएर बनाउनु पर्यो तपाईँहरूले। The next one, अब अर्को खालको क्वेसन छ 4x square minus 1 upon 9। अब यसलाई के गर्ने त, यसो हेर्ने कि एकचोटि अब्जर्भ गर्ने, केही कमन छैन। सो यदि केही कमन छैन भने के सम्झिने भन्दाखेरि फोर एक्सलाई मैले टु एक्सको होल स्क्वायर बनाउन पाइयो, यसलाई नाइनलाई वान बाई थ्रीको स्क्वायर बनाउन पाइहाल्यो। फेरि A square minus B square, A plus B into A minus B भनेको 1/3, this is your answer है। ल त्यस्तै गरेर अब क्वेसन यस्तो प्रकारको छ, 4x square minus 1 by 16 B square. So यस्तो भयो भने यो बी जहिले पनि माथि भनेर सम्झिने है। सो के सम्झिने भन्दाखेरि योलाई टु एक्सको होल स्क्वायर लेखिदिएँ माइनस बी बाई फोरको होल स्क्वायर, बी भनेको माथि नै हो। अब A square minus B square formula हालिदिउँ, A plus B into A minus B भनेको यो सबै, this is your answer. यस्तो गरी हामीले भन्न सक्छौँ। तर एउटा एमेजिङ क्वेसन के छ भन्दाखेरि जस्ट सपोज यक्सको power cube minus one by x दियो भने यसलाई कसरी फ्याक्टराइज गर्ने? विद्यार्थी, यसो हेर्दाखेरि न स्क्वायर छ न केही। सो पहिला के गर्ने भन्दाखेरि यसमा यक्स कमन तानिदिने। यहाँ पनि यक्स, यहाँ पनि यक्स। सो यहाँ के भयो त? दुईवटा यक्स माइनस वान अपन यहाँ के हुन्छ त? यक्स स्क्वायर हुन्छ। किन यक्स स्क्वायर आयो सर? सो जहिले पनि फ्र्याक्सनको यक्स कमन तान्दाखेरि यो पावर चाहिँ तल बढ्दो रहेछ। अब मल्टिप्लाई गर्दाखेरि x into x x cube भयो। So x into one by x भनेको one by x square into x multiply गर्दाखेरि यो एक्स र एक्स काटियो। सो आयो एन्सर कति? वान बाई एक्सै आयो कि नै? जहिले पनि फ्र्याक्सनको एक्स कमन तान्दाखेरि यहाँ घट्नुको सट्टा बढ्दो रहेछ है। ल, अब हेरौँ त, x square minus one by एक्सको whole square लेख्न पाइयो, पाइयो कि नै पाइयो? एउटा एक्स कमन छ। सो अब हेरौँ, a square minus b square formula a plus b into a minus b, सकिहाल्यो। यसरी हाल्न पनि हामीले पाइयो है। ल, त्यसो भए यो चाहिँ तपाईँहरूले आफै गर्नु। A cube minus one by a, यसलाई चाहिँ सल्भ गर्नुहोस्, यसलाई फ्याक्टराइज गर्नुहोस् तपाईँहरूले आफै। अनि हामी चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट खालको फ्याक्टराइजेसन ग्रुप टूमा चाहिँ अब चाहिँ मिड टर्म फ्याक्टराइजेसनहरू क्वेसनहरू छ, जुन चाहिँ गरौँला हामीले ग्रुप टूमा। Okay, thank you, see you next classes.